बाराको निजगढमा चुरे संरक्षण अन्तर्गत जथाभावी खनेका खाडाले तटबन्ध र ड्यामलाई नै जोखिममा पारेको छ। अझ तटबन्ध ड्याम बनाउन यत्रतत्र खनेका खाडाले वन क्षेत्रको 3 लाख घनफिट प्राकृतिक सतहको माटो नष्ट भएको छ। 60 लाख भन्दा माथिको काम टेन्डर प्रक्रियाबाट गर्नुपर्नेमा जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय बाराले 60 लाख भन्दा कमको बजेट बनाई काम गराएको छ। यस्तो प्रक्रियाले आफू अनुकूलका उपभोक्ता समिति र ठेकेदारबाट आर्थिक लाभ लिएको आरोप समेत जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयलाई लाग्दै आएको छ। किन पटक पटकको निर्देशन जल उत्पन्न प्रकोप नियन्त्रण ठेकेदार र स्थानीय उपभोक्ता समितिले अटेर गरिरहेका छन् त?
अब यहीँ नजिकै अब माटोहरू लिएर आएर चाहिँ यहाँ राखेको छ, यहाँ खाल्टो बनाएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरै कुराहरूमा चाहिँ असर पर्ने हुन्छ।
एक्सकाभेटरको प्रयोगबाट बनाएका गहिरो खाडल नपुरिँदा तटबन्ध ड्याम भत्किन थालेका छन्। जल उत्पन्न कार्यालयका तत्कालीन प्रमुख अजय कुमार जयसवाल, प्राविधिक, ठेकेदार र उपभोक्ता समिति आफ्ना गल्ती सच्याउनुको साटो गल्तीलाई ढाकछोप गर्न व्यस्त छन्। यता वन कार्यालय बारा वन क्षेत्रलाई हानि पुग्ने गरी तटबन्ध बनाउने विरुद्ध कारबाही प्रक्रिया थालेको दावी गर्छ, तर महिनौ बित्दा पनि कोही कारबाहीको दायरामा आएका छैनन्।
ड्याम बनाएकै वन क्षेत्रमा हो, तर त्यो चाहिँ के भयो भने पश्चिमबाट खनेकोले अलिकति चाहिँ त्यहाँ माटो खनेको छ, त्यो माटोको मुद्दा चल्छ, त्यो दुई मात्रै छैन, सबै कुरा भइसकेको छ। जान्छ, त्यो त उठिसकेको, मिसिल उठिसकेको हो, भन्नु भएन, मिसिल उठिसकेको हो, त्यो जान्छ।
हजुर।
अब त्यो प्रतिवादी दुईजना आउनु भएन भने उहाँहरूलाई फरार देखाएर पनि मुद्दा दायर हुन्छ,
यो काम चाँडै हुन्छ सर अब।
15-20 दिनभित्र हुन्छ, भइहाल्छ।
पटक पटक अनुगमन निरीक्षण गरेको दावी गर्ने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति यतिका महिनापछि बल्ल निर्देशन अटेर गर्ने विरुद्ध कारबाही प्रक्रिया थालेको दावी गरिरहेको छ।
बकाया नदीको कटानलाई नियन्त्रण गर्ने हिसाबले, संरक्षण गर्ने हिसाबले गर्नुपर्ने काम हो। त्योभन्दा अलिकति विपरीत जङ्गलको माटोहरू, रुख बिरुवाहरूका जरादेखि लिएर खनेर त्यहाँ भर्ने र यसलाई अलि अव्यवस्थित रूपमा अथवा निर्धारित मापदण्ड अनुसार काम नगरेको पाइयो र हामीले निरीक्षणको क्रममा देखेका कुराहरूलाई सम्बन्धित जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय 3 नम्बर कार्यालय बारालाई पनि।
चुरे संरक्षण अन्तर्गतको तटबन्ध ड्याम तारजाली भर्ने नाममा बारामा झन्डै 6 करोडको बजेट निकासा भई काम भइरहेको छ। तर भइरहेको काम हेर्दा कागजमा मात्रै राम्रो देखाएर अनियमितता र हेलचेक्राइ गरेको प्रष्ट हुन्छ।